हेलो साथीहरू, स्वागत छ है मेरो नयाँ भ्लगमा। आज सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? आज चाहिँ म यता खेत धानबारीतिर आएको छु है। यता धान खेतमा यसो धान खेत हेर्नलाई। यो चाहिँ हाम्रो कति 1.5 महिना ठ्याक्कै रोपेको, 1.5 महिना भयो है यो खेत रोपेको चाहिँ। कालो न कालो भएर आइसकेको छ यार धान त। हामीले चाहिँ 1 महिना हुँदा चाहिँ यहाँ गोडेका थियौँ, एक गोरो गोड्न भनेर आएको थियौँ। यस्तो पानीले गोद्यो कि त्यो एक गोरो गोड्न आएको थियौँ, यति ठुलो पानी पऱ्यो कि बुढा र बुढी भएर आएको थियौँ यहाँ खेत गोड्नुलाई। पानीले गोदेर यार त्यो दिन ओढ्ने कुरा नि ल्याइएन, घाम लागिरहेको थियो आउने बेलामा। हामीले बसेर खाजा खाएको ठाउँ है यो चाहिँ। के अरे पानीले गोदेर 1 घन्टा त यार यहाँ यो रुखको फेदा छाता ओढेर बसियो यार। त्यही बेला खाजासाजा नि खाइयो। आज चाहिँ खेत गोडेको चाहिँ ठ्याक्कै 15 दिन भयो। ओ डिलमा नि कति धेरै घाँस पलाएछ त यार। आमामामा सब जुवानी पलाएछ त यार, यो त सब काट्नुपर्छ यार। खेत गोडेको चाहिँ ठ्याक्कै 15 दिनपछि म फेरि आएको छु है। त्यति बेला त अलि सानसानो थियो, त्यति बेला त यो धानको उहरू पनि गाँस पनि अलिक पातलो पातलो देखिन्थ्यो। अहिले त त्यो गोडेको भोलिपल्ट नै मल हालेपछि त यस्तो कालो भएर आयो यार। हो डिलमा त सबै घाँस पलाएछ नि त यार, घाँस काट्न पर्ने भएछ। आमामामामामा थेट, पुरै घाँस पलाएछ त यार, आली काट्न पर्ने भइहाल्यो नि। अरे यार यो भुसुना चाहिँ किन आउँछ हौ यस्तो यार, यो धानबारीमा यार यस्तो यो भुसुना भने पुरै भुसुनै भुसुना उडेको त यार। कालो न कालो भएर आएछ यार धान त। आमामामा यार यस्तो दामी भएर आएछ कि। अब चाहिँ के अरे भात खाइन्छ कि भन्ने आश लाग्यो हौ। अब त पानी नै नआएर यार धानको बोटै देखिन्थेन पहिला, अहिले चाहिँ पुरै ल ए गजब भएछ त धान त यार। अब चाहिँ फेरि यो सबै यो डिलको अब एक दिन आएर चाहिँ यो डिलको पुरै आलीको घाँस काटेर पुरै सफा गरेर अब यो काटेन भने मुसाले खाइदिइहाल्छ, मुसाले खान्छ। अब यसलाई चाहिँ अब काटेर सफा गरेर यसलाई चाहिँ अब दोहोरो गर्नुपर्छ। आमामामा, धानबारीको बिचमा बसेर हेर्दा त खुब रमाइलो देखिन्छ त यार धानबारी त, हेरिरहनु जस्तै यार। यो भर्खर जन्मेको के अरे मान्छेको बच्चालाई चाहिँ काखमा चाहिँ लिमलिम जस्तो लाग्छ नि, ठ्याक्कै त्यस्तै यो धानबारीमा चाहिँ यो यतिखेर चाहिँ ठ्याक्कै यो त्यस्तै जस्तो लाग्यो यार मलाई त। हेरिरहँ जस्तो यार, चारैतिर हरियो। यो गरा त धानै थिएन यार, यो एगोरो गोड्ने बेला त यहाँ त धान नै देखिन्छ, पुरै गरा खाली थियो यार। अहिले त यो पुरै गरा भरिएको छ यार, पातलो थियो यार यो त, अहिले त पुरै कहीँ खाली छैन त यार। यहाँ यत्रो खोल्दैछ नि यार, यो केले खोले होला यो? यो भलले खोलेको हो कि पानीको भलले यस्तो गहिरो बनाएर खोल्दैछ यार। एकचोटि मुहान पनि हेरिदिनु पऱ्यो यार आइसकेपछि। एकचोटि खेतमा आइसकेपछि पानीको मुहान पनि कसो नहेर्ने त यार। यो काँडै काँडा छ क्या फेरि यार, छ्याट कस्तो विधि काँडा हो नि यार। आमामामा, अरे अरे सब यो के भन्छ नाइनझार काँडा। यो काँडा चाहिँ यहाँ यो चाहिँ कसैले भन्छ यो नमस्ते के अरे झार्नी भन्दो रहेछ, कसैले भन्छ नाइनझार भन्छ, हामी नाइनझार काँडा भन्छ, कोही लज्जावती भन्छ यसलाई, बेहुली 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 झार्नी भन्दो रहेछ यार कतै कतै त। बेहुली झार रे ल, ए लज्जावती, यी यहाँ लज्जाएर आँखा मुख छोपेर बसिसकेको छ यार लज्जावती। ल ल सुतिगयो त यार। ल साथीहरू, यो चाहिँ खेतको मुहान है यो हाम्रो। ठिक छ नि त, पानी चाहिँ लगाइदिइरहेको छन् पालेहरूले है। अब यसलाई अब किन डिस्टर्ब गर्ने र, अब मुहान हेरिहालियो। मुहान हेरेपछि त अब किन अब आफ्नो भागमा परेको पानी है किन चाहिँ त्योभन्दा बढाएर लाउने र। अब खेतमा गइराख्दाखेरि अब कतै यो गौडा थुनथान नगरे भएर नगए होला। लज्जावती बेहुली झार, लज्जावती झार, आम्बै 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 आम्बै, छ्याट। हिँड्ने ठाउँ पनि यार, ओ धन्नै लडिएन यार। भिडियो बनाउनु त मन थिएन है, अब खेतमा आएको यसो मोबाइल छँदैछ, यसो बनाऊँ बनाऊँ लगाइहाल्यो फेरि। अब आजभोलि भिडियो बनाउने बानी लाएर है एउटा भिडियो यसो बनाइदिनु त भनेर बनाइदिइहालेको यार। फेरि यो डाँडाको चाहिँ त्यो टपमा चाहिँ छ नि, फेरि यो चाहिँ हामी अस्ति गएको गढीमाई भ्यू टावर भन्छ होइन यो, फेरि यो माथिको गढीमाई भ्यू टावर हो यो डाँडाको देखिएको चाहिँ। यो चाहिँ पुर्कोट भानु 9मा पर्छ है। यहाँबाट चाहिँ त्यो भ्यू टावरबाट चाहिँ हाम्रो यो खेतहरू यस्तो राम्रो देखिन्छ कि यार, यो हाम्रो गाउँहरू पुरै होइन, यो चोकको हाम्रो यो चोकको डाँडा भयो यो, के भन्छ यो गोर्खाको, अनि यो यता राइनसकोटको डाँडो यति रमणीय देखिन्छ कि अस्ति गएको भिडियो बनाउनै पाइएन यार। हल्का यसो भिडियो चाहिँ बनाइयो, सर्ट भिडियोहरू, अब भ्लग चाहिँ बनाउन पाइएन। अब एक दिन गएर फेरि बनाउँछु, अब त्यति बेला हाल्नु पर्ला अब भ्लग बनाएर चाहिँ है। अब खेत पनि हेरिहाल्यो, अब यसो लागिन्छ हौ बाटो, अब लाग्यो अब खेतबाट यता माथि आइयो अब। ल गाइजी यता पनि छ यार लज्जावती बेहुली, लज्जावती के अरे नानी झार, नमस्ते झार, ए कानलाइभरि बाटैभरि। अब यसको नि औषधि हुन्छ भन्छ, चिनीलाई श्रीखण्ड नचिनीलाई खुर्पाइण भनेको यही हो। ल त गाइस भिडियो चाहिँ हेरेपछि यसो सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, अनि लाइक कमेन्ट पनि छोडिदिनु होला यसो भिडियोलाई है। बेलुकाको इभिनिङ बेलाको चाहिँ खेतको सिन। ल यो चाहिँ यो चितीखोला प्रावि स्कुल है, यो